हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तिब्बता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हाम्रो टोली हाम्रो गाउँघरमा हेर्दै कसो हेर्नु,
कस्तो सौर्यान गाला साथी।
गाउँको काम के गर्नु फाटेर पुरै या कस्तो छ। आज हाम्रो टोली चाहिँ गाउँघरमा खानेपानीको झारा गर्दैछौँ।
यो
गाउँघरमा हाम्रो ठाउँ चाहिँ अलि दुर्गम पनि भनौँ कि सुर्गम भनौँ, अलि गाउँ गाउँ नै छ।
त्यही भन्नु दुर्गम र सुर्गम।
त्यही भएर खानेपानीको पहिला थिएन त त्यो, अलि एक घर एक धारा थिएन। अहिले चाहिँ सबैजना मिलेर गाउँघरका सबैजना मिलेर एक घर एक धारा बनाउँदैछौँ। यसरी झारा गर्दैछ टोलीले। कोही टोली यता छ, कोही चाहिँ यता छन्। यस्तै छ गाउँघरमा। अब पुरुषभरि विदेश, कतै कोही अमेरिका, कोही खाडी, कोही कतै, हामी महिला मात्रै यसरी काम गर्दैछौँ।
साप्लो हान्ने बेला देखाएको नानी।
देखाउँछु, यसरी काम गर्दैछौँ। कोहीले यसरी बिल्छे लानमा तगडा तगडा छन् टोलीहरू,
साप्लो हान्न पनि भन्नुहुन्न क्या।
साब्लो हान्नमा पनि तगडा छन्।
बिल्या बिल्चा।
यसरी या महिला पनि के कम यसरी हान्दैछन्। त्यो यो बिल्छे, बिल्छे भन्छन् कि के अरे साब्लो। अब बिल्छे यसरी हान्दैछ। ल ठोक, जसरी ज्यान दरिलो मोटो घाटो छ त्यसरी काम पनि दरिलो। मान्छेले गरेको काम हो, कोहीले ढिलो गर्न कोहीले चाँडो गर्न सकिन्छ, नसक्ने भन्ने केही छैन। यसरी काम गर्दैछौँ हामी। यसरी खानेपानीलाई हुन्छ। माथि माथि गएर चाहिँ पछि आगो लागेर चाहिँ पाइप जल्छ भने यसरी अलिक गहिरो खनिन, लगभग 1 मिटर जति गहिरो खनिन यसरी बनाउँदैछौँ। कोही टोली उता छ, कोही टोली यता छ, अझै टोली उता कोही मुलोतिर गएछन्। अझै आजको भ्लग हेर्दै गर्नु होला, कस्तो लाग्छ। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। अब यसरी मोटा मोटा मान्छेले हामीले सानी माल यसरी यसरी काम गर्दै अरू बगालले उता पास गरेर हिँडिसक्यो।
यसरी काम
यस्तो गहिरो खन्दैछौँ पाइप गार्नलाई, चिसो चिसो पानी खानलाई यति गहिरो खन्नुपर्छ। यहाँ चाहिँ ढुङ्गा छन्, यो के अरे पुरै पर भइन सकेन। यता अगाडि बगाल पनि पास गरी हिँडिगयो, यो बिचमा छ। अब हामी चाहिँ हिँड्ने बेला भयो, अलि अगाडि बढौँ टोलीहरू। अब भइजान्छ, गइजाउँ अगाडि। यति सफा गरौँ भइजान्छ। अगाडि उ भइगयो, यहाँ चाहिँ के गर्ने। अब टोली खाना खान हिँड्यो। काम गर्दा काम गर्दा धोयो। दिउँसोको खाना नास्ता खाजा खाना टोली हिँड्यो। भोक लागिसक्यो खन्दा खन्दा। आइजाऊ सबै हिँड्यो, त हामी त हिँड्ने भयो क्यारे। अलि भिरालो भिरालो छ क्या ठाउँ साथीहरू, यस्तो भिड छ। अलि हाइदी पुरा खन्नेला, अलि धोबै हुने खाने अप्ठ्यारो छ यस्तो। म त अघि त धोबै त्यसलाई हेर्नु पर्ने। अलि भिरालो भिरालो छ। हिँड्यो बगाल, भोक मानेर बगाल हिँड्यो। लाग्यो जेठो मास लाग्नु लाग्यो। गाउँ कति रमाइलो हुनु लाग्यो। धेरै देख्न राम्रो, त्यस्तो क्यामेरा खास राम्रो छैन क्या। अब हामी खाना खाँदैछौँ। यही गाउँमा जाने पानीको धारा बनाउँदैछौँ। यही गाउँ भन्नाले नै हाम्रो गाउँ हो, फेरि यो कहाँको गाउँ भन्नु होला। त्यही गरी यता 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 गर्दै गर्दै ल अर्ध बोल्न पायो न भने रोटी। अब यसरी रोटी खाँदैछौँ। मैले भात पनि खाइसक्नु लाग्यो। टोलीहरू यसरी खाँदैछन्, कोही माथि बसिया छन्। यसरी खाएर अब थोरै काम लाग्ने हो। रोटा सोटा खाएर ढारेर बस्यौँ। कोही चाहिँ अब अलि दिउँसो साँझ जानलाई घाँस बनाउन लाग्यो क्या।
यहाँबाट गयो भने ठुलाहरू जानु डर लाग्छ।
म चाहिँ खाइदिनँ, ढाड्रे ढुर्रे पारेर बसेँ। कोही माथि पनि बसेको खानु चिया किन लोटो ला सन्जय नामले काट्यो। कोइलाले पनि पेलिनु लागेको छ। घाँसै काट्यो खोली दोबान, हाँस्दै खेल्दै गयो जोबान। यस्तै छ जिन्दगी, के गर्ने। ओ लोटो अलि नामले उ गरेर काट, धेरै उता नजाऊ। रुख सक्ने मान्छे धमधम पार्छन्, कोहीले उता धमधम पार्छन्, नसक्ने मान्छे हामी यस्तो भुइँमा बस्ने। के यस्तो गाह्रो यस्तै छ।
टिकटक बनाउने मोबाइल ल्याउ तै कोहीले।
अरूले घाँस काट्छन् त टिकटक बनाउने भन्, घाँस काट्न जा पर,
हामी काट्दैन तिमीहरू।
पहिला काट्न अनि म दिउँला। काट काट, म सक्दैन काट। सुन्दर गाउँ, कति रमाइलो छ हाम्रो ठाउँ। तल भेरी, सानो भेरी यता छ, ठुलो भेरी उता मिसिएर। यो माथि चाहिँ तल चाइना बगरदेखि माथि चाहिँ गाउँ छ, सुन्दर गाउँ छ हाम्रो ठाउँ। कस्तो रमाइलो छ। सुन्दर रुकुम घुम्न जाउन।
भन्ने ठाउँ चाहिँ हाम्रै गाउँठाउँ हो साथीहरू। खाना खाएर टोली फेरि आइसक्यो।
टोली भन्दा नि झोली आइसक्यो यहाँ।
टोलीहरू पुगिसक्यो। अब यो टोलीले अब यो अदमरियालाई खन्दैछ। अझै टोलीहरू उता छन्। हाम्रो टोली यसरी खन्न आयो त बिहान आइन्थ्यो ए।
म बिहान जापान गएको थिएँ, अहिले अमेरिकाबाट आएँ।
हो जान्छ त अरे।
के हो कुर्ता त?
अहिले आधा मात्रै होला।
लाग लाग ओ लाग अब लाग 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 उता बल छिटो आऊ अब लाग आइज अब लाग अब लाग है भलो ढिलो हुन्छ।
उता आउनु नि त अनि।
आऊ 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 हान टोली हान भन्नुहुन्छ।
हान टोली हान।
जिउडाल जस्तो गर काम।
त्यो आऊ है, उम्काउनु न
उम्काउँछु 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 उम्काउँछु। पानी पनि पर्न लाग्यो। काम गर्दा गर्दा हामीलाई थकाइ पनि लाग्यो। कोही झोले बसिरहन्। खन्ने ठाउँ पात यति गहिरो खनिया छन्। यसरी चिसो चिसो पानी खानलाई यसरी खन्दैछ टोलीले।
खुट्टाले हुन्न है।
यसरी खनिरहेछन्। गहिरो त गहिरो छ नि, अहिले त गहिरो खनिया छन्। यसरी गहिरो खन्यापछि पानी पछि चिसो हुन्छ, मिठो हुन्छ पानी चाहिँ। हाम्रो लेकको पानी चाहिँ मिठो हुन्छ, चिसो चिसो।
कता? यिनी फिल्म दाजु कहाँ गएका छन् मम्मी?
धुवा लागेन।
नाच ठुलामा नाच, देख्दैछौ नाच। के बाबा के हो टोक्ने यस्तो
भएन।
बनाएर लामो एक मिनट
बनायो न बोल्यो हिजो त बोल्यो के
भयो नि अब।
त्यति हान हान।
नाच नाच। दिदी देखि जानुभयो क्या हो? भइगयो नि।
बादलमा भाइ के ताली बजाउनु। यसरी घमाएको महिलाहरूले बिल्छे लाँदैछन् कता। हेर्नुहोस्, कोही बसेर यसो बिल्छे लाएर। यस्तै हो गाउँघरमा महिलाहरू जे काम गर्न पनि तगडा छन्।
ओइ तिरो घाँस काट्ने नानी।
कोहीले यसरी यो सप्पल के समाउँछन्, कोहीले के समाउँछन्। अब चाहिँ साँझ भयो, टोलीहरू आजको दिन चाहिँ घर फर्किन लाग्यो। टोली घर फर्किने टोली हिँड्यो, टोली अब घरतिर। अब हिँड्यो गाउँमा घर। कोही जिउला जाने टोली जिउला जाने होला, कोही घर बस्ने टोली घर बस्ने होला। हिँड्यो अब यस्तो साँझ पनि हुन लाग्यो घरतिर पनि। गाउँ यस्तो छ अहिले त।
राख मजाले। टोली रात पर्यो, 5 बज्यो। घाँसो बिटो कोहीले घाँस यसरी लिँदैछन् बाख्रालाई, गाईलाई, भैँसालाई। यस्तै छ महिलाको, हामी दिदीबहिनी महिलाको जात भनेको सबै काम पुर्याउन मान्ने हाम्रो चलन। कोहीले चाहिँ यसरी घाँस बोकेका छन्, के गर्नु। गाउँ त अहिले देखिन्छ, हिँड्दैछ टोलीहरू। टोली हिँड्यो। हाम्रो गाउँ सुन्दर गाउँ हुनुहुन्छ। हजुर, घाँस काट्ने भइगयो अब। तलै टाँसे थपिया थपिया भइगयो, नथाम्बिया। अहिले त उ टिप गर्न भए हुन्थ्यो, सिस्नो टिप्न भए हुन्थ्यो र उपालो। हाम्रो त अस्ति घरबाट ल्याइदियो, पिस्याउँ पात दुई र पात दुई र जति पिस्याउँ। यहाँ त उयो नै। कस्तो राम्रो छ हाम्रो गाउँ, सुन्दर गाउँ, सुन्दर बस्ती। गाउँ त सुन्दर छ, अब मान्छे घर नबस्ने भएन, पुरै झार कतार उम्रिकन पुरै अलिक फोहोर जस्तो न के जस्तो भन्ने हुन्छ भइगयो। नत्र यति रमाइलो गाउँ हो हाम्रो ठाउँ, सुन्दर ठाउँ हो। हाम्रो गाउँघरको सबभन्दा माथि पर्ने पिपलको बोट यो चौतारी यस्तो छ। बिस्तारो बिस्तारै हिँड्ने, किनकि गाउँघरमा बुढापाका कोही छैन, यो घरमा मात्र ठुलो आमा ठुलो बुवा छन्। अहिले बुढोपाका चाहिँ गाउँमा धेरै छैन। बुढोपाका यति छन् कि नि यो घर मात्रै। है, बाटोमा झार छ त बगालो। वा बाख्रा नि बाख्रा तर छन् बाला। बाख्रा भेडा भस्मे रहेछन्। स्वागत गर्दैछ त्यो पुच्छर हल्लाएर। गाउँघरमा दाउराको रेलो, खानेपानीलाई बनाउने पाइप, खानेपानी लगाउँदा खानेपानी ल्याउने पाइप भन्ने होइन। यस्तै छ, सुनसान छ गाउँ त, कोही छैन। यो यही हो नि हिँड्ने बाटो। अब यो ए गाउँ त त्यस्तो मान्छे नबसी, मान्छे नबसेर पुरै सुनसान छ, सुनसान। दाउरा यस्तो खते खान तिर छ। गाउँको आँगन भने यस्तो छ। थोरै कोही मान्छे पनि बस्दैनन्। यस्तो भयो, कोही नै मान्छे त। हामी दिदी कहाँ गइन् आफू? यो घरमा नि अहिले त दाउरा खाली आएको छ नि, यति त छ। घरबेटी, यो घरबेटी पनि कोही बस्ने, सुनसान गाउँ। अब धारा घर घर बनाए चाहिँ अलिक बस्छन् कि, सुविधा भएको थियो। तर हेर्ने जाने। बुढाबुढी मान्छेले पनि यसरी घाँस काट्ने, यस्तो हाम्रो गाउँको चलन। खाल्छन्। यसरी घर भत्कियो भने घाँस जिउला र घाँस बनाउँदै। हाम्रो सुन्दर माथि गाउँको बारी जग्गा भन्नुहुन्छ। यस्तो छ। ऊ पनि ल्याइन। यो चाहिँ दुवो बाटो भन्ने चलन थियो। घोर्या बाटो, दुवा बाटो। सब टोलीहरू हिँडिसक्यो। अहिले लास्टमा हामीहरू मात्र छौँ। कोही घाँस काट्न कतै पस्यो, कोही पुग्यो। फुपा, के काट्यौ? के काट्यौ? सगरले पनि गडाङ गुडुङ गर्न लाग्यो, जिउरो जान्छ बा। अहिले त उँधो गइजान्छ। खुट्टा नआए पनि फाल गुड्दै गइजान्छ, बिहान हुन्छ उसको लागि त गाह्रो। यस्तो छ गाउँको दुवो बाटो, अझ तल बाटो भेटाउनु गाह्रो छ। अझै छ बाटो बाटो हिँड्दा भाजी नि। आया बाबै परिन आइग्यो। हाइ, स्कुलबाट आइग्यो, स्कुलबाट आइग्यो। धोइन्थ्यो नानी। बिटिया, हँ बिटिया, यहाँ देखाउ त हुन्छ। अहिले टोली अरू कता भइगया, हामी अब यति। हामी मूलको मुखैमा हामी यसरी अब पुर्दै पुर्दै पाइप आउँदैछौँ। अब उँधोतिर के अरे लाललाटिन के अरे, लाललाटिन के अरे मुख के भन्छन् अब भर्खर बोल्न सिकेको छु। खाने पानीको छेउमा मुखैमा मूल पानीको मुहानको क्या मुहान हत्तेरी पहिला नाम सिकाएको छेउमा हामी पुर्दैछौँ पाइप। अब पाइप पुर्ने सुरु भयो। पहिला खन्ने यति गहिरो छ लगभग उ छ कि अनि म त पुर्रिगेँ। मलाई लगभग म 4.5 फुट छु, 5 फुट पुग्न लागेको छु। म पुर्रिग्या भनेपछि कति गहिरो होला त्यो आफूले आफै अनुसन्धान गर्नु होला। चिसो पानी हुन्छ भने यति गहिरो गहिरो बनाइ र सुन्दर गाउँ अनि मधुरो देखिएको छ घामले गर्दा हुँदा। त्यही गाउँमा लग्नलाई हामी यहाँ पानी खाने पानी हामी बनाउँदैछौँ। हाम्रो टोली साथीहरू हाम्रो गाउँघर यसरी मिलेर एक घर एक धारा बन्दैछ। हाम्रो गाउँ पनि यति रमाइलो छ कि यति सुन्दर छ। यो आजभोलि चाहिँ वनमा पुरै बनमाराले खाइछ। बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो, कति सुखी निर्मोहीको हो, कति सुखी निर्मोहीको धेरै माया मोह। हाम्रो माथि लेक, तल गाउँ, यो लेक कति सुन्दर छ, पुरै छ। खन्ना खरखरी अब यसरी पुर्ने पाइप पानी पुर्ना खरखरी भन्नुहुन्छ। लाग्यो टोली, अझै टोली तल छन् खन्न। यो टोली चाहिँ पाइप पुर्न लाग्यो।
टोली यहाँ छन् चाहिने।
चाहिने टोली चाहिँ यता छन्, नचाहिने टोली तल छन्।
कस्तो मान्नुभयो तपाईँले हाम्रो भिडियो?
हाम्रो भिडियो राम्रो लाग्यो भन।
काम अहिल्यै भर्दैछ यो भन्ने होइन कि?
यसरी पुरुषभरि नुसराभरि लुन्सरा के भन्छन् है विदेश खाडीतिर। अब यसरी महिलाले बिल्छे लाउने हाम्रो ठाउँमा यसरी हामी महिला पनि के कम बिल्छे लाउनुमा तगडा छौँ। यसरी भिरमा हामी पानी लग्दैछौँ। हाम्रो ठाउँमा अलि धेरै भिर भने यही ठाउँ हो। यही भिरमा यसरी पानी लग्ने टोलीहरू गोड्दैछन्। धोया किन बस्या जाक्त बल खन्दैछन्, हामी बिना पाइना बगाल छ। यसरी यस्ता भिरमा खन्छन् बाबै नि डर मन म डरले हामी टोल चाहिँ डरले हामी उँधो ओर्ल्यौँ। गुराँस फुल्ने बनै घमाइलो, गुराँस पनि फुल्ल फुल्ल लाग्यो हेर्नुहोस् है, दामी भयो। हामीले बाटो खन्दा खन्दा बाटो हुन्छ। अब खानेपानी बनाउँदा बनाउँदा यसरी हाम्रो जङ्गलमा गुराँस फुलेर रमाइलो छ। ओ ढुङ्गा फाल्यो ओ त्यो के गर्छ यस्तो ल्याउै पर्यो। गुराँस फुल्दा बनै घमाइलो बसन्तले कस्तो रमाइलो बनाउँछ गुराँस फुलेपछि। उ गरेर पैसा कति दामी गुराँस छ। कस्तो गुराँस फुलेर ढकमक्क हुन लाग्यो हाम्रो वन। हाम्रो वन अबदेखि कति रमाइलो हुन्छ। यसरी एउटा ल्याऊ एउटा, अझ एउटा ल्याऊ। हाम्रो वनतिर यसरी गुराँस धेरै पाइन्छ। हाम्रो वन भनेको यति रमाइलो हुन्छ। हाम्रो गाउँठाउँ गुराँसले ढकमक्क भएर भिडियो त बिल्छे बिल्छे भिडियो क्या यति रमाइलो हुन्छ कि कुरै छोरो हामी यस्तो छ। या यसरी बुढापाखा पनि यसरी गाउँघरमा कति तगडा हुन्छ नि, यस्तो यस्तो भिरमा यसरी हिँड्छन्। अहिलेलाई त सक्दैन है बुढापाखा पनि यसरी बन्नु। आहा वनपाखा रमाइलो गुराँस फुलेर हाम्रो गाउँ सुन्दर गाउँ यस्तै छ। हाम्रो सुन्दर गाउँ चाइना हुन्छ जङ्गल गाउँ।
आहा, जङ्गल गाउँकी हिरोनी छोरी बहिनी, यता फर्किनुहोस् त हजुर।
हिरोनी छोरी बहिनी के अरे?
हिरोनी छोरी, जङ्गल गाउँकी छोरी, मगरकी छोरी। यति सुन्दर छ कि हाम्रो गाउँ कुरै छोरो।
कुरै छोरो।
हाम्रो टोली अघि नै भरि काम गर्ने टोली होइन, काम गर्ने अहिले। हाम्रो सुन्दर चाइना बगर तल जिउला अलि भयो क्या। त्यस पछाडि यो माथि गाउँ हेर्नुहोस्, यस्तो छ माथि गाउँ। यति छ। रुकुम जिल्लामा नम्बर 1 पर्छ पर्दैन? ल भन, पर्छ।